तपाईहरु संसारको जुन कुनै कुनाबाट हेर्दै हुनुहुन्छ, तपाईहरुको बिहानीको सुरुवात खै कसरी भयो? तपाईको चियाबाट, कालो चियाबाट, कालो कफीबाट सुरु भयो। तर मेरो आजको दिनको सुरुवात Barcelona top of the table भएर सुरुवात भयो है केटा हो। अनि आजको गेमको कुरा गर्नुपर्दा केटा हो होइन, चुम्मा लायक थियो, चुम्मा लायक होइन। पेड्रीको त्यो एसिस्ट त यति राम्रो, यति मिठो, यति मिठो, यति मिठो थियो होइन। राफिनियाको कमब्याक, ब्याक टु ब्याक गेममा दुईटा गेममा एमभिपी होइन। लामिनले पनि राम्रै खेलेको थियो, तर हाम्रो एउटा सुड्डा बुड्डाले पेनाल्टी मिस गरे, केही छैन। We won 3-1 है केटा हो, केही छैन। पेड्रीको गेम प्ले फर्स्ट हाफ त पेड्रीलाई मात्रै भन्ने हुन्छ कि पेड्री नै थियो त्यहाँ फर्स्ट हाफमा। ड्यानी ओल्मोको फिनिसिङ दामी है, तर एउटा ब्याड न्युज, ड्यानी ओल्मो चाहिँ इन्जोर्ड भए जस्तो लागेको छ, सायद सोल्डरमा हल्का इन्जुरी आएको छ होइन। अब त्यो अहिले इनिसियल रिपोर्ट अहिले आएको छैन, आएपछि बनाउला फेरि भिडियो होइन। यदि उनीहरू इन्जर्ड भएको खण्डमा हामीलाई अलिकति गाह्रो पर्नेवाला छ, किनभने हाम्रो फर्मिन पनि इन्जर्ड छन् र ड्यानी ओल्मो पनि इन्जर्ड भएको खण्डमा हाम्रो एट्याकिङ मिडफिल्डरमा कोही पनि छैन। ड्रो फर्नान्डेज छ त उनसँग अलिकति एक्सपिरियन्स छैन, ऊ अनि यङ्स्टर छन्, सो अलिकति गाह्रो हुनेवाला छ है। अनि आजको गेम होइन ब्याङ्गर थियो कि त्यो थियागो अल्माडाको गोल, मैले गोल भनेको के केटा हो, यति कटिङ साइड, कटिङ साइड दुई तिनवटालाई हानेर पछि लास्टको सर्ट हान्यो, तर त्यो राम्रोसँग कनेक्ट हुनु भएन र गोल भएन होइन। जेरार्ड मार्टिन होइन, जेरार्ड माल्दिनी भन केटा हो, जेरार्ड माल्दिनी कुबार्सीको पनि दामी गेम, दामी। बाल्देको मिठो गेम, रासफोर्डको वर्केट केटा हो, रासफोर्डलाई बार्साले साइन गर्ने कन्सिडर गरेको छैन, तर गर्नुपर्छ केटा हो, गर्नुपर्छ। रासफोर्डको वर्केट देखाएको छ केटा हो, डिफेन्सिभ वर्केट, अनि जसरी उसले ट्र्याक ब्याक गरेर जसरी डिफेन्सिभ वर्केट देखाउँछ र फेरि अट्याकिङमा पनि हेल्प गर्छ। डिफेन्सिभ ट्रान्जिसनबाट अट्याकिङ ट्रान्जिसन कसरी हेल्प गर्छ थाहा रासफोर्डले? How important थियो त्यो सेकेन्ड गोल, थर्ड गोलको लागि कसरी इम्पोर्टेन्ट, रासफोर्डको कति इम्पोर्टेन्ट छ थाहा होला नि केटा हो। ल केटा हो, यति भन्दै बाई बाई है। भिस्का बार्सा, भिस्का कातालुनिया।